प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश २ मा छोरी बिमा रकम 3 लाख पुर्याइयो। विपन्न दलित तथा मुस्लिम छात्राले प्रति महिना 500 रुपियाँ पाउने। पर्यटन व्यवसायमा पनि कोरोना भाइरसको प्रभाव। पोखरामा घटे चिनिया पर्यटक। नेपाली वैज्ञानिकले तयार पारे फौजी कीराविरुद्ध जैविक विषादी, परीक्षण सफल भएको दावी। र नेपाल-भारत मैत्री बसमा अवैध कारोबार, सुरक्षा जाँचका नाममा भारतीय नाकामा यात्रुलाई सास्ती। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग कोशी टप्पु आरक्षमा बढ्दो मानव गतिविधिका कारण चराको संख्यामा कमी आएको सम्बन्धी समाचार हुनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
2 number प्रदेश सरकारले छोरी शिक्षा बीमा रकममा 2 गुणाले वृद्धि गरेको छ। गत वर्षदेखि सुरु भएको छोरी पढाऊ छोरी बचाऊ अभियान अन्तर्गतको बीमामा वृद्धि गरिएको हो। मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा मुख्यमन्त्री लालबाबु राउतले 2075 साल माघ 1 गतेपछि 2 नम्बर प्रदेशमा जन्मिएका छोरीका लागि बीमाको रकम 1 लाखबाट बढाएर 3 लाख पाउने घोषणा गरेका हुन्।
हामी बिस्तारै पुर्याउँदै जाँदा जे कमसेकम स्थानीय सरकारको सहयोगले, प्रदेश सरकारको सहयोगले एउटा बच्ची कमसेकम 20 वर्षमा त 20 लाख पाओस्, मेरो अभियान हो यो। अब अभियानमा म चाहिँ लागेको छु र पोहोर 1 लाखबाट सुरु गरेको यसपालि 3 लाखसम्म पुर्याएँ।
मन्त्रीपरिषदको निर्णय सार्वजनिक गर्दै मुख्यमन्त्री राउतले भ्रूण हत्यालाई निरुत्साहित गर्न र छोरीप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन गर्न स्थानीय सरकारले सहयोग गरे सो रकमलाई 20 वर्षमा 20 लाख पुर्याउने लक्ष्य लिएको जानकारी दिए। 2 नम्बर प्रदेशका 8वटै जिल्लामा अहिलेसम्म छोरी शिक्षा बीमा अन्तर्गत करिब 15,000 छोरीको प्रदेश सरकारले बीमा गरिसकेको छ। यसका साथै मुख्यमन्त्री राउतले अति विपन्न दलित तथा मुस्लिम परिवारका छात्रालाई कक्षा 1 देखि 8 सम्म पढ्नका लागि प्रति महिना 500 रुपियाँ उपलब्ध गराउने जानकारी समेत दिएका छन्। नेपाल भित्रिने बाह्य पर्यटकमा भारतपछि चिनिया पर्यटकको हिस्सा ठूलो छ। विशेष गरी यो समयलाई चिनिया पर्यटक पोखरा घुम्ने सिजनका रूपमा पनि लिइन्छ। तर चीनमा नोभेल कोरोना भाइरसको संक्रमण विश्वव्यापी हुँदै जाँदा त्यसको प्रत्यक्ष असर पर्यटकको राजधानी मानिने पोखरामा देखिएको छ।
नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2019मा 1,68,000 चिनिया पर्यटक नेपाल भित्रिएका छन्। यसपालि नेपालले भ्रमण वर्ष मनाइरहँदा चिनिया पर्यटकको सङ्ख्या उल्लेख्य रूपमा बढाउने लक्ष्य लिए पनि सुरुवातमै धक्का लागेको छ। चीनमा देखिएको कोरोना भाइरसका कारण चिनिया पर्यटक नआउँदा पोखराको पर्यटन क्षेत्रमा त्यसको प्रत्यक्ष असर देखिएको छ। चिनिया पर्यटकको सिजनका रूपमा लिइने पोखरामा अहिले चिनिया पर्यटकले धमाधम बुकिङ रद्द गरेका छन्।
चीनबाट धेरै पर्यटकहरू यो नयाँ वर्षको सेरोफेरोमा आउने गर्नुहुन्थ्यो, तर अहिले दुर्भाग्य कोरोना भाइरसको कारणले गर्दाखेरि चिनियाहरू सबै साथीहरूको होटलमा क्यान्सलेसन आइसकेको छ।
चीन सरकारले नै आफ्ना नागरिकले बाहिर हिँडडुलमा रोक लगाइरहँदा त्यसको असर नेपालको पर्यटन क्षेत्रमा देखिएको हो। नेपालमा समेत कोरोना भाइरसको बिरामी फेला परेको पुष्टि भएसँगै नेपाल आइसकेका चिनिया पनि त्रसित भएका छन्। विशेष गरी चिनिया पर्यटक साहसिक खेल खेल्न र पदयात्राका लागि यो सिजनमा उल्लेख्य मात्रामा पोखरा आउने गर्दछन्।
ट्रेकिङ एजेन्सीबाट बुकिङ भएका जति ग्रुपहरू थिए ती पनि धमाधम क्यान्सल। यो चाइनिज मात्रै होइन, फेरि यसमा चाहिँ विश्व त्यो त भनौँ न युरोपियन अमेरिकनहरूको पनि कुरा आउँछ, उहाँहरूले पनि धमाधम क्यान्सल गरेको अवस्था छ। यसले अब भोलिको दिनमा चाहिँ यसको एन्टिबायोटिक भनौँ न यो एन्टिडोज चाहिँ पत्ता नलाग्ने र यही अनुसारले गयो भने जुन हामीले लक्ष्य लिएका छौँ 2020मा चाहिँ 20 लाख पर्यटक ल्याउने भन्ने, यसले चाहिँ ठुलो नोक्सान चाहिँ गर्ने चाहिँ देखिएको छ।
गत असोज अन्तिम साता राजकीय भ्रमणमा आएका चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गर्न आफ्ना नागरिकलाई उत्प्रेरित गरेसँगै चिनिया पर्यटक राम्रै भित्रिने आशा नेपालले राखेको थियो। तर चीनमा देखिएको कोरोना भाइरसका कारण विश्व स्वास्थ्य सङ्गठनले समेत अन्तर्राष्ट्रिय स्वास्थ्य सङ्कट घोषणा गरेकाले पर्यटन व्यवसायी निराश बनेका छन्।
यसले पर्यटनको अर्थतन्त्रमा समेत असर पुर्याएको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
कोरोना भाइरसका कारण पर्यटन व्यवसायमा परेको प्रभाव कम गर्न पहिले त यो रोगको संक्रमण हुन नदिन सरकारका तर्फबाट पहल आवश्यक छ। तपाईलाई के लाग्छ? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTV mention गरी लेख्न सक्नुहुनेछ।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। नेपालमा अन्न सङ्कट निम्त्याउने अमेरिकी फौजी केरा विरुद्ध जैविक विषादीको सफल परीक्षण गरेको वैज्ञानिकहरूले दावी गरेका छन्। वीरगञ्जस्थित अल्फा एग्रोका वैज्ञानिकले फौजी केरा विरुद्ध जैविक विषादीको सफल परीक्षण गरी उत्पादन समेत थालेका छन्।
रासायनिक मल तथा विषादीलाई प्रतिस्थापन गर्न जैविक मल र विषादी उत्पादनमा लागेको वीरगञ्ज स्थित अल्फा एग्रोका वैज्ञानिक प्रमोद अर्याल नेपालमा अन्न सङ्कट निम्त्याउने फौजी किरा विरुद्धको विषादी उत्पादनमा जुटेका छन्। त्रिभुवन विश्वविद्यालयको जैविक प्रविधि केन्द्रीय विभागका वरिष्ठ वैज्ञानिक समेत रहेका अर्यालले 8 किसिमका ब्याक्टेरियाको मिश्रणबाट उक्त विषादी उत्पादन गरेका हुन्। उत्पादित विषादीलाई किसानको खेतमा सफल परीक्षण समेत गरिएको छ।
हामीले चाहिँ त्रिभुवन विश्वविद्यालयको एउटा आफ्नो प्राज्ञिक स्वतन्त्रतालाई प्रयोग गरेर वडा कार्यालयसँग समन्वय गरी हामी किसानलाई प्रयोग गर्दाखेरि चाहिँ राम्रो रिजल्ट आएको छ।
अमेरिकाबाट दक्षिण अफ्रिका हुँदै नेपाल भित्रिएको फौजी किराले नेपालका केही किसानको धान र मकै बाली नै सखाप पारेको थियो। त्यसपछि फौजी किरा विरुद्ध जैविक विषादीको अनुसन्धान गर्न अल्फा एग्रोका वैज्ञानिकलाई वीरगञ्जमा रहेको नेपाल रिसर्च फाउन्डेसनले प्राविधिक सहयोग उपलब्ध गराएको हो।
स्टार्टिङमा उहाँहरूको जुन चिज बनाइराख्नु भएको छ त्यसमा चाहिँ माइक्रोबायोलोजीको ठुलो रोल छ र त्यसको लागि हामीले स्टार्टिङ फेजमा हाम्रो माइक्रोबायोलोजी डिपार्टमेन्ट जुन एनआरएफभित्र छ त्यहाँको हामीले प्रेमिसेस फेसिलिटीहरू सबै प्रोभाइड गऱ्यौँ र म्यान पावरको केसमा चाहिँ हामीले अलिकति सपोर्ट गऱ्यौँ, तर उहाँहरूको आफ्नै म्यान पावर थियो, एफआईको म्यान पावर, उहाँहरूले हाम्रो फेसिलिटीमा त्यो चिज युटिलाइज गर्नुभयो।
प्रजनन क्षमता बढी हुनुका साथै विषादी पचाउने क्षमता पनि बढी भएको फौजी किरा विरुद्धको विषादी पत्ता लगाउन अहिले दक्षिण अफ्रिका र एसियाका विभिन्न देशमा समस्या भइरहेको छ। यस्तो अवस्थामा भने नेपालमा यसको अनुसन्धान र परीक्षण सफल भएको हो।
सुरुमा त अब के गर्ने कसो गर्ने अल्मली भयो। अब हाम्रो यहाँ सर हुनुहुन्छ डाक्टर प्रमोद अर्याल सर, उहाँको हेल्पबाट उहाँहरूले जति गाइडेन्स गर्नुभयो त्यसको मद्दतबाट चाहिँ हामीले त्यसलाई प्र्याक्टिकली अप्लाई गर्न सफल भयौँ।
जैविक विषादी सफल परीक्षणको गुणस्तरलाई ध्यानमा राख्दै उत्पादित विषादी किसानसम्म पुर्याउन सरकारले अपनत्व ग्रहण गर्न सके फौजी किराको प्रकोप र अन्न सङ्कटबाट किसानलाई राहत मिल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
आफ्नै देशमा जैविक विषादीको सफल परीक्षण गरेर वैज्ञानिकहरूले उदाहरण प्रस्तुत गरेका छन्। अब यो विषादीको सहज तवरबाट प्रयोग गर्नका लागि सरकारले कृषकसँग हातेमालो गर्नु जरुरी छ। 4 वर्षअघि कञ्चनपुरको महेन्द्रनगरबाट सुरु गरिएको नेपाल भारत मैत्री बस सेवाले दुवै देशका यात्रुलाई सहज बनाएको छ। दुई देशबीचको सिधा यातायात सुविधाले थपेको सुरक्षा चुनौतीका लागि भारतीय पक्षले सुरक्षा जाँचलाई कडाई गरे पनि नेपालतर्फ सुरक्षा सतर्कता कम देखिन्छ।
केही महिना अघि दिल्लीबाट आएको यात्रुवाहक एक बसमा करिब 10 लाख रुपैयाँ मूल्यका अवैध मोबाइल सुरक्षाकर्मीले फेला पार्यो। यात्रुलाई सहज बनाएको मैत्री बसको सेवालाई अवैध कारोबारीले दुरुपयोग गरिरहेको यो एउटा उदाहरण मात्र हो।
ती मान्छेलाई चाहिँ हामी झार्यौँ, तिनीहरूलाई चाहिँ राम्रोसँग सोधपुछ गरिहाल्छौँ। अब जतिलाई चाहिँ भ्याउँदैन, झारेनौँ, अब समय पनि हुँदैन तिनीहरूसँग, गाडीवालासँग पनि। त्यही भएर चाहिँ अब जतिलाई झार्छौँ त्यतिलाई मात्र हो चेक गर्न सक्ने, सोधपुछ गर्न सक्ने, अरूलाई चाहिँ अब सक्दैनौँ।
4 वर्ष अघि भारतको दिल्लीका लागि दुईवटा मैत्री बस सञ्चालनमा ल्याइएको थियो, तर अहिले 4वटा भारतीय र 4 नेपाली गरी महेन्द्रनगरबाट दैनिक 8वटा बस दिल्ली र देहरादुनका लागि छुट्ने गरेका छन्। मैत्री सेवा व्यवस्थित नगरिँदा नाकामा सुरक्षा जाँच र निगरानी ठूलो चुनौती बनेको छ।
देशबीचको पारवन सन्धिका नाममा जो अरू बसहरू चलिरहेका छन्, जुन जति चल्नुपर्ने त्योभन्दा ज्यादा बसहरू चल्छन्, त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। सुरक्षाको कारण देखाउने हो भने सुरक्षा अवस्था नै चुनौती छ, किनभने एकातिर महिला बेचबिखनदेखि लिएर लागु औषधलाई सहजता पाउने, अपराधीहरूलाई सहजता पाउने, यी विभिन्न कुराहरू अहिले देखिरहेको छन्।
नाकामा रहेको शारदा ब्यारेज भारतीय पक्षले दिनमा 4 पटक मात्रै सीमित समयका लागि खुल्ला गर्छ। यो नाका हुँदै भित्रिने र बाहिरिने सवारी साधनमा भारतीय सुरक्षाकर्मीले कडाइका साथ सुरक्षा जाँच गर्दै आएका छन्। यता गड्डाचौकी स्थित नाकामा भने बाहिरिने सवारी साधन र यात्रुको कुनै किसिमको जाँच गरिँदैन।
महाकाली पुल चाहिँ दिनको 6 घन्टा मात्रै खुल्ने भएको कारणले एकैपल्ट के हुन्छ भन्दाखेरि चाहिँ गाडीहरू चाहिँ जानुपर्ने बाध्यता छ। एकैपल्ट एउटै समयमा धेरै गाडीहरू जानुपर्ने भएर थोरै चाहिँ ती गाडीहरू चाहिँ एउटा अल्टरनेटिभ एउटा सर्टेन टाइम इन्टरभलमा चाहिँ पठाउन सक्यो भनेदेखि चाहिँ सुरक्षा चेक जाँचमा चाहिँ अझै सहजता हुन्थ्यो।
यात्रुलाई सहज बनाएको मैत्री बस सेवालाई व्यवस्थित गरी सुरक्षा निगरानी बढाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
जनतालाई सुविधा दिनका लागि सुरु गरिएको यातायात सेवा अवैध काममा दुरुपयोग हुँदा यसबाट सेवा भन्दा पनि जनताले सास्ती पाउने देखिन्छ। त्यसैले सुरक्षा निकायले चेक जाँचमा भन्दा पनि अवैध काममा संलग्नको खोजी गरी कारवाहीको दायरामा ल्याउन आवश्यक छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। बढ्दो मानवीय गतिविधिका कारण कोशी टप्पु वन्यजन्तु आरक्षमा चराको संख्या वर्षेनी घट्दो छ। अघिल्लो वर्षको तुलनामा यो वर्ष आरक्षको सिमसार क्षेत्रमा चराको संख्या 65% घटेको छ।
कोशी टप्पु वन्यजन्तु आरक्षका अनुसार गत वर्ष 50 प्रजातिका 6959 चरा भएकोमा यसपटक 40 प्रजातिका 2444 मात्रै चरा आरक्षमा भेटिएको छ। कोशी नदीको कटान र संरक्षित क्षेत्रभित्रमा मानवीय गतिविधि बढी हुनुले चराको सङ्ख्या घटेको हो। सिमसार क्षेत्र सुक्दै जानु र नदीलाई पानी जताततैबाट पाइलट च्यानल खनेर तर्काउनुले गर्दा कोशीमा यसपटक चराको सङ्ख्यामा कम देखिएको हो।
हामी कहाँ आउने चराहरू रसियाबाट आउँछ, चाइनाबाट आउँछ, पाकिस्तानबाट आउँछ, बङ्गलादेशबाट आउँछ र एकचोटि त्यसका मध्ये टिम आएर ऊ फर्केर जाँदाखेरि के भन्छ, कोशी टप्पुमा नजाई खाना बिना मर्ला, त्यसको बालबच्चा त अर्को वर्ष त आउँदैन। एउटा कारण कानुनमा जुन नीतिगत माछा मार्ने व्यवस्था गर्यो त्यो चाहिँ सुधार गर्नुपर्छ। गर्न के पर्छ भने 12 महिना होइन, कोशी ठोला के गर्नुपर्छ, त्यसमा सिजन तोकिनुपर्छ, ठाउँ तोकिनुपर्छ।
कोशी टप्पु वन्यजन्तु आरक्षमा मात्रै 526 प्रजातिका चराहरू पाइन्छ। चराको स्वर्गको रूपमा चिनिने आरक्षमा हरेक वर्ष चराको सङ्ख्या घटे पनि चरा संरक्षणका लागि समन्वयकारी काम हुन सकेको छैन।
ठाउँ ठाउँमा भोलिन्टियर्सहरू राखेको छ, समिति बनाएको छ। कुनै किसिमको त्यस्तो चरामाथि आउन लागेको खतरा, कसैले पोइजनिङ गर्ने, कसैले चाहिँ शिकार गर्ने भयो भने उनीहरूले सूचना प्रदान गर्छ। त्यो हाम्रो चाहिँ सहकार्य त्यसमा भइरहेको छ।
आरक्षमा साइबेरियादेखि पाहुना जलचर चराहरू समेत आउने गरेका छन्। आरक्ष क्षेत्रमा स्थानीयलाई उपभोग गर्न दिने निर्णय हुनुले पनि चरालाई आहाराको कमी भएको हो। यसले गर्दा विगतका वर्षहरूमा झैँ यो वर्ष आरक्ष क्षेत्रमा चरा उल्लेख्य रूपमा नदेखिएको हो। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इनरुवा, सुनसरी।
प्राकृतिक दोहनसँगै चराचुरुङ्गी पनि लोप हुने अवस्थामा पुगेका छन्। चराको संख्या घट्दै जाँदा पनि यसको संरक्षणको लागि कुनै पहल नगर्नु राज्यको लाचारी हो। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।